नमस्कार, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी तपाईहरूलाई जटिल र प्राय अशान्तिपूर्ण मध्यपूर्वको मुटुमा एक संगठनले जारी इजरायल प्यालेस्टाइन द्वन्द्वमा आफ्नो भूमिकाको लागि लगातार हेडलाइन बनाएको एक संगठन हमासको बारेमा प्रकाश पार्ने लक्ष्य राखेका छौँ। भिडियो सुरु हुनुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोस् ताकि हाम्रो भिडियो सबैभन्दा पहिले तपाईँको सम्म पुगोस्। आउनुहोस् भिडियो सुरु गरौँ। हमास इस्लामिक प्रतिरोध आन्दोलनको लागि छोटो प्यालेस्टाइनी राजनीतिक र लडाकु संगठन हो, जसले इजरायल प्यालेस्टाइन द्वन्द्वमा एक प्रमुख र विवादास्पद भूमिका खेलेको छ। सन् 1987मा इजरायली कब्जा विरुद्धको पहिलो प्यालेस्टाइनी विद्रोहको समस्यामा स्थापित हमासले इजरायली नियन्त्रणलाई प्रभावकारी रूपमा प्रतिरोध गर्न र प्यालेस्टाइनी आत्मनिर्णय प्राप्त गर्न अन्य प्यालेस्टाइनी गुटहरूको असफलताको रूपमा यसको संस्थापकले देखेको प्रतिक्रियाको रूपमा देखा पर्यो। यसले सुरुमा आफ्नो तल्लो स्तरको सामाजिक सेवाहरू र परोपकारी कार्यहरू मार्फत लोकप्रियता प्राप्त गर्यो, जसले यसलाई धेरै प्यालेस्टाइनीहरू विशेष गरी गाजापट्टीमा मन परायो। यद्यपि हमास सम्भवतः आफ्नो सशस्त्र शाखा र इजरायल विरुद्धको हिंसाको प्रयोगका लागि परिचित छ। इजरायल, संयुक्त राज्य अमेरिका, युरोपेली सङ्घ र अन्यद्वारा बारम्बार रकेट हमलाहरू, आत्मघाती बम विस्फोटहरू र इजरायली नागरिक र सैन्य लक्ष्यलाई लक्षित हिंसाका अन्य कारणका कारण यसलाई आतङ्कवादी सङ्गठनको रूपमा लेबल गरिएको छ। यसले इजरायल र हमासबीच धेरै द्वन्द्वहरू र युद्धहरू निम्ताएको छ, विशेष गरी 2008देखि 2009, 2012 र 2014मा र दुवै पक्षमा उल्लेखनीय हताहत र विनाश निम्त्यायो। हमासको राजनीतिक र वैचारिक दृष्टिकोण इस्लामवादी सिद्धान्तमा निहित छ र यसको बडापत्रले सम्पूर्ण ऐतिहासिक प्यालेस्टाइनको मुक्ति र यसको स्थानमा इस्लामिक राज्य स्थापना गर्न आह्वान गरेको छ। यो अडान इजरायलको अस्तित्वको अधिकारलाई मान्यता दिन अस्वीकार सहित शान्ति वार्ता र इजरायल प्यालेस्टाइन द्वन्द्वको समाधान गर्ने प्रयासको रूपमा ठूलो अवरोध भएको छ। यद्यपि हालैका वर्षहरूमा हमासले आफ्नो छवि मध्यम बनाउन केही प्रयासहरू गरेको छ र प्यालेस्टाइन प्राधिकरणसँग मेलमिलाप सम्झौताहरू गरेको छ, जसले वेस्ट ब्याङ्कलाई नियन्त्रण गर्दछ। यी प्रयासहरूले एकता सरकारको गठनमा परिणत भएको छ, तर दुई प्यालेस्टाइनी गुटहरूबीचको मतभेदलाई मेलमिलापमा महत्त्वपूर्ण चुनौतीहरू छन्। हमासले गाजापट्टीमा शासन गर्न जारी राखेको छ, एक धनी जनसङ्ख्या भएको र आर्थिक रूपमा चुनौतीपूर्ण क्षेत्र जुन 2007देखि इजरायली नाकाबन्दीमा छ। गाजाको अवस्थाले यसका बासिन्दाहरूका लागि आधारभूत आवश्यकताहरू र सेवाहरूमा सीमित पहुँचको साथ मानवीय सङ्कटमा परिणत भएको छ। कोही कोही तर्क गर्छन् कि हमास यस शासनको र सैन्य गतिविधिहरूको कारणले यस अवस्थाको लागि जिम्मेवार छ। अरूले गाजाको पीडा मुख्य कारणको रूपमा स्थायी इजरायली नाकाबन्दीलाई औँल्याउँछन्। संक्षेपमा, हमास इजरायल प्यालेस्टाइन द्वन्द्वमा एक जटिल र विवादास्पद अभिनेता बनेको छ, दुवै राजनीतिक दल र लडाकु सङ्गठनको रूपमा दोहोरो पहिचानको साथ। चलिरहेको द्वन्द्वमा यसको भूमिका हिंसा, वैचारिक अतिवाद र इजरायलको अस्तित्वलाई स्वीकार गर्न अटल अस्वीकारद्वारा चिन्हित गरिएको छ। यसले इजरायली र प्यालेस्टाइनहरूबीचको लामो समयदेखिको विवाद र दिगो शान्तिपूर्ण समाधान प्राप्त गर्ने चुनौतीहरूमा महत्त्वपूर्ण कारक बनाउँछ। हवस् त, आजको लागि भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।